मान्य सभामुख महोदय, जनताको जनप्रतिनिधि स्थल प्रदेश सभामा जनप्रतिनिधि मान्य सदस्यज्यूहरूले प्रदेश सरकारको वा प्रदेश सभा मार्फत सरोकारवालाहरूको ध्यानाकर्षणका निम्ति विषयहरू प्रस्तुत गर्ने कुरा, विषयहरू उठाउने कुरालाई प्रदेश सरकारले सकारात्मक रूपमा लिने गरेको छ, लिँदै आएको कुरा म यहाँ राख्न चाहन्छु। विषय उठाउने मान्य सदस्यहरूले आफ्नो विषय कसरी उठाउने कुरा हो, के कुरा भन्ने कुरा हो, त्यो सम्बन्धित विषय उठान गर्ने व्यक्तिमा भर पर्ने कुरा रहन्छ। जसले जसरी उठाइरहेको भए पनि प्रदेश सभामा विषय प्रवेश गरिसकेपछि त्यसलाई सरकारले महत्त्वका साथ लिनुपर्छ, लिँदै आएको एउटा अवस्था छ। र विषयमा प्रवेश गर्नुभन्दा अगाडि म सबैलाई सभामुख मार्फत के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा सरकारका तर्फबाट यो प्रदेश सभामा को गरिमा, प्रदेश सभामा व्यक्त गरेका विषयहरूलाई गम्भीरतापूर्वक लिन्छ, लिने गरी नै अगाडि बढ्ने कुरा म यहाँ राख्न चाहन्छु। तर त्यसको नाममा म अर्को अनुरोध पनि गर्न चाहन्छु कि हामी एकपक्षीय ढङ्गले मात्रै विषय गम्भीरतापूर्वक वा लिएर मात्रै हुँदो रहेन रहेछ। विषय प्रस्तोताहरूले पनि आफ्नो विषयलाई यकिन गरेर प्रस्तुत गरिदिने कुरा गर्नुभयो भने सबै मिलेर प्रदेशसभाको गरिमा र प्रदेशसभामा प्रस्तुत भएका विषयहरूलाई कार्यान्वयनको तहमा लैजाने कुरा व्यवहारिक ढङ्गले प्रभावकारी हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। खास गरी हिजो प्रदेश सभामा तीनवटा विषय यहाँ उठेको छ। आज पनि मान्य सदस्यले उठाउनु भएको एउटा अवस्था छ। ती सबै विषयहरूमा प्रदेश सभाभित्र कुनै अलग अलग बुझाइ बुझ्नुपर्ने अवस्था म त्यस्तो देख्दिनँ। त्यस आधारबाट नै हामीले आफ्ना धारणा र विचारहरूलाई प्रस्तुत गर्नुपर्ने एउटा अवस्था म चाहिँ त्यस्तो देख्छु। हाम्रो संविधानले परिकल्पना गरे अनुसार तीन तहका सरकार छन् नै। ती तीन तहका सरकारहरूले गरेका निर्णय र क्रियाकलाप र व्यवहारले त्यो सरकारको कार्यक्षेत्रभित्र पर्ने अरू सरकारहरूलाई प्रभाव पार्छ नै, प्रभाव पार्छ नै। त्यसबाट अलग रहन सकिने अवस्था रहँदैन। त्यतापट्टि हामी सबै स्पष्ट नै छौँ। त जसरी संविधानमा तीन तहका क्षेत्र, अधिकार र कार्यक्षेत्र तोकिएको एउटा अवस्था छ, त्यसलाई निरूपण गर्नका निम्ति पनि संविधानले दिएको क्षेत्राधिकार भित्र पर्ने जसको विषय हो उही नै बढी उत्तरदायी हुनुपर्ने एउटा अवस्था रहन्छ। पछिल्लोचोटि देशभरि र यो प्रदेश सभामा पनि एकले होइन सबैले, मेरो विचारमा एकले होइन सबैले, एकले उठाएको भए पनि त्यो सबैको विषय ठानेर मलाई लाग्छ प्रदेश सभाले त्यो विचार बनाइरहेको होला भन्ने मलाई चाहिँ लाग्छ। उठाउँदा जो कोहीले उठाउनु भएको भए पनि मनमनमा त्यो विचार सबैको भएको होला भन्ने मलाई लाग्छ। त्यसकारणले जिम्मेवारी सम्बन्धित तहको भए पनि हामीले आफ्नो धारणाहरू राख्ने कुरामा कुनै असजिलो अप्ठ्यारो मान्नुपर्ने अवस्था म त्यस्तो देख्दिनँ। त्यसकारणले फागुन 21 गते पछि निर्वाचित भएको सङ्घीय सरकारले गरेका कतिपय काम कारबाहीहरू हामीलाई निर्देशित गर्ने संविधान यदि हेर्ने हो भने आफ्ना ठाउँमा छलफल गर्न सकिने अवस्था छ। संविधान भनेको केवल सरकारलाई सञ्चालनका निम्ति निर्देशित गर्ने कुरा होइन, संविधानभित्र जनताका अधिकारहरू पनि सुरक्षित गरिएको दस्तावेज हो।
त्यसकारणले सङ्घीय सरकारले गरेका कतिपय कुराहरू र व्यवहारहरू त्यसलाई निर्देशित गर्ने जो संविधान छ त्यो संविधानसँग पनि छलफल गर्दा आज हाम्रो देश एउटा गम्भीर, सबैले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। तर विडम्बना के छ भने सोच्ने जतिहरूलाई पुरानाको ब्लक लगाइदिने, जे गरे पनि नयाँको समर्थन गर्ने जुन मनोविज्ञान अहिलेसम्म कायम रहिरहेको अवस्था छ त्यसलाई हामी कसरी बदल्ने कुरा हो, त्यो छलफलको विषय होला जस्तो मलाई लाग्छ। त्यसकारणले म यद्यपि त्यो तहको विषय हो, त्यो विषय प्रतिनिधि सभामा उठेको छ, जनस्तरमा उठेको एउटा अवस्था छ, तर यो प्रदेश सभामा पनि उठिसकेको कारणले गर्दा जसले यो विचार प्रस्तुत गर्नुभयो, प्रस्तुत गर्नेले त कसरी प्रस्तुत गर्नुभयो, के के भन्नुभयो, हामी अगाडि सबै सहभागी छौँ, नभए त्यो रेकर्ड छ, हेर्दा हुन्छ। तर म अनुरोध र आग्रह गर्न चाहन्छु, हाम्रो चाहिँ सरकार, सङ्घीय सरकारको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूले यस्तै सभाको वा प्रतिनिधि सभाको मा हाम्रो सीमाका सम्बन्धमा जे कुरा बोल्नुभयो त्यो आजसम्मको दृष्टान्तमा, आजसम्मको विगत हेर्दा कोही कसैले कहीँ कतै नभनेको कुरा उहाँले व्यक्त गर्नुभएको अवस्था छ। हामी नेपालीले मात्रै होइन, उहाँले जसलाई भन्नका निम्ति गर्नुभयो त्यो पक्षले समेत दाबी नगरेको विषय जुन प्रकट गर्नुभएको छ त्यसले आम नेपाली जनतामा सन्देह उत्पन्न गरेको एउटा अवस्था छ। मलाई लाग्छ त्यसबाट हामी प्रदेशसभामा सामेल हुने साथीहरूको बिचमा, मान्य सदस्यहरूको बिचमा, जनप्रतिनिधिहरूको बिचमा, कर्णालीवासी जनताका बिचमा पनि त्यसले सन्देह पैदा गरेको एउटा अवस्था छ। जिम्मेवारीमा रहेकाहरूले विश्वास आर्जन गर्नुपर्ने अवस्था रहन्छ, समस्या छ भने समाधानका निम्ति पहल गर्नुपर्ने अवस्था रहन्छ। तर जनतालाई आशंकित बनाउने, अरू कोही कसैलाई खुसी बनाउने कुरा, कसैको मनको कुरा भए पनि जिम्मेवारीमा रहेकाहरूले त्यस्तो कुरा गर्न मिल्दैन भन्ने मलाई लाग्छ। मलाई लाग्छ यति भनेपछि साथीहरूले भने मुताबिकको कुरा कति मेल खायो कति खाएन, यो यस आधारबाट अगाडि म यहाँ तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि सभा चल्दा सभाबाट पनि भन्नुपर्ने अवस्था रहन्थ्यो, तर जुन दिन उहाँ प्रतिनिधि सभामा त्यो व्यक्त गर्दै हुनुहुन्थ्यो, धेरै जनप्रतिनिधि सहितको एउटा सार्वजनिक समारोहको एउटा कार्यक्रमको अध्यक्षता स्वयं मैले गरेको एउटा अवस्था थियो। त्यो कार्यक्रमको समापनमा पनि मैले आफ्ना यो विषयमा त्यहाँ उपस्थित जनप्रतिनिधिहरूका बिचमा धारणा राखेको कुरा म यहाँ राख्न चाहन्छु। तर सभा चलिरहेका बेला सभा मार्फत पनि कतिपय कुरा राख्न सकिन्छ। भोलि पर्सि पनि म अनुरोध गर्न चाहन्छु, सङ्घीय तहका विषयहरू प्रदेश सभामा जनप्रतिनिधिका हैसियतले आज मान्य सदस्यज्यूहरूले मान्य सदस्यले उठाउनु भए जस्तो उठाउनेहरूको सङ्ख्या एकभन्दा अनेक बनाउनु पर्ने अवस्था रहन्छ। तर प्रदेश सरकारको मामिला हो भने यहाँ जवाबदेही र जिम्मेवार बनाउनका निम्ति त्यसै अनुसार प्रदेश सभाका मान्य सदस्यहरू प्रस्तुत भइरहनु भएको छ। प्रस्तुत हुने कुरालाई सहज मान्ने परिस्थिति रहन्छ। तर अर्को निकायको र अर्को तहको सरकारका काम कारबाहीका बारेमा तैँले यसै गर उसै गर भन्ने कुरा कति ठिक हुन्छ कति उपयुक्त हुन्छ, मान्य सदस्यहरूका बिचमा एक आपसमा छलफल र विचार विमर्श गरौँ। तर म भन्न चाहन्छु, तीन तहका सरकारले गरेका निर्णयले कहीँ सकारात्मक प्रभाव पार्छ, कहीँ नकारात्मक प्रभाव पार्छ। जुन चिजले नकारात्मक प्रभाव पार्छ त्यसमा हामीले आफ्नो ठाउँबाट उपयुक्त तरिकाका आधारबाट ती नकारात्मक कुराको प्रतिवाद गर्ने कुरा गरिआएका छौँ, गर्दै जाने कुरा पनि म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, केही समय अगाडि वा जेठको 2 गतेदेखि 4 गतेसम्म कर्णाली प्रदेशको हुम्ला जिल्लाको खारपुनाथ वडा नम्बर 2 र लुम्बिनी प्रदेश बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 3, सुदूरपश्चिम छ, सच्याइदिनुको धन्यवाद। सुदूरपश्चिमको बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 3 को लामपाटा च्याचौर र रानीसैन क्षेत्रमा विवाद उत्पन्न भएर 2 गतेदेखि 4 गतेसम्म विवाद उत्पन्न भएको हामी सबैलाई थाहै नै छ। केही एक आपसमा झडप हुँदा केही घाइते भएको, तिनीहरूको उपचारका निम्ति ल्याएको एउटा अवस्था छ। केही समयसम्म राजमार्ग अवरुद्ध भएको एउटा अवस्था छ। त्यो घटनाप्रति प्रदेश सरकारले दुई प्रदेशको बीचको भएको कारणले गर्दा 7 गते नै, किनकि त्यति बेला राजमार्ग अवरुद्धको अवस्था थियो, दुवैतिर भेलाहरू हुने क्रम जारी भएको एउटा अवस्था रहिआएको अवस्था थियो। जहाँ भेट्यो त्यहाँ एकले अर्कालाई दुर्व्यवहार गर्ने जस्तो अवस्था सिर्जना भइसकेपछि कर्णाली प्रदेश सरकारका तर्फबाट सङ्घीय सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर प्रदेश सरकारका तर्फबाट ध्यानाकर्षण गराएको, पत्रका माध्यमबाट ध्यानाकर्षण गराएको, टेलिफोनका माध्यमबाट सम्माननीय प्रधानमन्त्रीको सचिवालयसँग कर्णाली प्रदेश सरकारका तर्फबाट आवश्यक चासो, आवश्यक ध्यान दिएको कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि सरकारले दुईटा समिति बनाएको देखिन्छ। दुई प्रदेश भएका कारणले गर्दा एउटा प्रहरीको नेतृत्वमा एउटा समिति बनाएको एउटा अवस्था देखिन्छ भने अर्को भूमि सुधार, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा अर्को समिति बनाएको एउटा अवस्था छ अहिलेसम्म। त्यसमा नापी विभागको उपमहानिर्देशक सुशील डङ्गोलको संयोजकत्वमा दुई प्रदेशको पनि प्रतिनिधित्व हुने गरी एउटा भौगोलिक सीमा विवाद सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्नका निम्ति एउटा समिति बनाएको छ। त्यो समितिमा हाम्रो कर्णाली प्रदेशको सरकारका तर्फबाट पनि हामीले हाम्रो भूमि व्यवस्था तथा सहकारी रजिस्ट्रारको कार्यालयमा कार्यरत उपसचिव खिमानन्द अर्याललाई त्यो समितिको सदस्यको रूपमा हामीले मनोनयन गरेर त्यो समितिसम्म पठाइसकेको एउटा अवस्था छ। हामीले जुन समिति बनाएका छौँ त्यो समितिको जानकारी जिल्ला समन्वय समितिलाई जानकारी दिएर हुम्ला जिल्ला स्थित सबै गाउँपालिका, जिल्ला प्रशासन कार्यालय र हुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने पाँचैजना मान्य सदस्यज्यूहरूलाई त्यसको जानकारी र त्यो समितिमा हाम्रो कर्णाली प्रदेशको तर्फबाट प्रतिनिधित्व गर्ने जो उपसचिव हुनुहुन्छ उहाँलाई हुम्ला जिल्लाका तर्फबाट विगतका ऐतिहासिक प्रमाण तथ्यहरू उपलब्ध गराएर सहजीकरण गर्नका निम्ति सरकारका तर्फबाट योभन्दा अगाडि नै हामीले अनुरोध र आग्रह गरेर हामीले पत्राचार गरेको एउटा अवस्था छ। मलाई लाग्छ प्रदेश सरकारले अब हिजो मान्य सदस्यले भने जस्तो अवस्था त आज मैले भनेको अवस्था त मिलेन त, तर पनि ध्यान आकर्षण गर्नका निम्ति उहाँहरूले बताउनु भयो। त्यसका कारण त्यसको त्यो विषयलाई आधार बनाएर आज मैले सम्मानित सभा समक्ष सरकारले गरेका यी काम कारबाही प्रस्तुत गर्ने एउटा अवसर पनि मिल्यो। त्यसका निम्ति प्रस्तोता साथीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले मैले फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु, यद्यपि प्रहरीको प्रतिवेदन आजको नापी नक्सालाई आधार बनाएको अवस्था पनि लेखेको अवस्था छ, तर त्यही प्रतिवेदनमा सामुदायिक वन हुम्लाले दर्ता गरेको पनि त्यहाँ रेकर्डहरू देखिएको अवस्था छ। अब कर्णाली प्रदेश सरकार र कर्णाली त्यो भूभागमा वा हुम्ला जिल्लामा रहनुभएको हामी जनप्रतिनिधि साथीहरू, निकायहरूले ऐतिहासिक प्रमाणका आधारबाट यो समिति समक्ष आफ्ना प्रमाणहरू पेश गरेर निर्क्योल गर्ने कुरामा हाम्रो ध्यान पुर्याउनु पर्ने एउटा अवस्था म चाहिँ त्यस्तो देख्छु। त्यस्तापट्टि सरकार लागेको कुरा म यहाँ तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो कुरा, अब यो सङ्घीयताको अभ्यासका सम्बन्धमा पनि विषय उठाउनु भएको थियो। त्यो सङ्घीयताको अभ्यासको क्रममा हाम्रा केही वर्ष बिताए पनि समस्या छन्। त्यो विषय उठाउने मान्य सदस्यलाई पनि जानकारको विषय नै छ। हामीले सङ्घीयताको अभ्यास अनुसार वा संविधानको मर्म अनुसार सङ्घीय सरकारको तहबाट बन्नुपर्ने कानुनहरू नबनाएका कारणले गर्दा यो मैले अन्त पनि भनेको छु, यहाँ पनि भन्न केही बिग्रिन्न होला, तर नकारात्मक धारणा गरिरहेको बेला स्वयं मुख्यमन्त्रीले नै यस्तो किन भने होला भन्ने पनि प्रश्न उठ्न सक्ने स्थिति रहन्छ कि सरकारका निम्ति संविधानले परिकल्पना गरेका जे कुराहरू छन् त्यसअनुसारको कानुन नबन्दा त्यस्तो स्थिति छ। भदौ र 23 पछिको घटनापछि बनेका सरकारहरूका कतिपय निर्णय र काम कारवाहीले कतिपय थप प्रश्नहरू उठेको एउटा अवस्था छ। यही सभा समक्ष योभन्दा अगाडि पनि मैले भन्या हो कि आज खास गरी हाम्रा कतिपय हामीले अधिकार प्राप्त गरेका छैनौँ, कानुन प्राप्त गरेका छैनौँ, तर कतिपय हामीले बनाएका विधायिकाका वा कानुनका कुराहरूलाई पनि कुण्ठित गर्ने अवस्था देखेको अवस्था छ। त्यसमा यो तो नभनिकन हामीले एउटै स्वर बनाएर आफ्ना ठाउँबाट अगाडि बढ्नुपर्ने अवस्था छ भन्ने कुरा मलाई लाग्छ यो सम्मानित सभामा योभन्दा एकपटक होइन अनेक पटक मैले विचार राखेको अवस्था छ। आज पनि म सबैलाई अनुरोध गर्न चाहन्छु कि हाम्रा संविधानका कतिपय अधिकार र कतिपय हामीले गरेका विधायिकाको अभ्यासलाई प्रशासनिक संहिताले पूर्णता नपाएका कारणले गर्दा कार्यान्वयनमा समस्या छ है। जुन विषय यहाँ उठाउनु भएको थियो त्यो विषयका बारेमा योभन्दा अगाडि नै मैले प्रष्टताका साथ अगाडि बढेको अवस्था छ। जे भइरहेछ त्यो ठिक भएको छैन, तर जे भइरहेछ ठिक भएको छैन भनेर मान्य सदस्यहरूले भन्नुहोला, ठिक गरौँ न त, यहीँ ठिक गरौँ भन्ने भावनासँग स्पिरिटसँग मेरो कुनै दुई मत छैन, तर त्यति हुँदाहुँदै पनि कार्यान्वयनमा समस्या छ, त्यसलाई छलफलको विषय बनाऊ। एक समयमा त यही विषयमा पनि विवादितको अवस्था प्रदेशसभाभित्र थियो नै। मैले कसले कति सुविधा पाउँछ यो तपसिलको विषय हो, तर हामीले बनाएको कानुन कोही कसैले कुण्ठित गर्ने कुरा, कोही कतैको क्षेत्राधिकार पर्दैन भन्ने कुरा यो सभा समक्ष पनि राखेको हो। पूर्व सम्माननीय प्रधानमन्त्री सुशीला कार्की कार्यकालको बेलामा पनि छलफलमा राखेको हो। अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको भेटघाट र बैठकमा पनि मैले यहाँ जे भनिरहेको छु त्यो कुरा त्यहाँ पनि विषय प्रवेश गराएको विषय हो। त्यसकारणले म सबै साथीहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा समस्या साझा छन्, फैसला आफआफ्नो गरिदिने कुरा गर्ने कि नगर्ने छलफल गरौँ। समस्या साझा छन्, सत्ता पक्ष छौँ, प्रतिपक्ष छौँ, यसका सीमा र दायराहरू छन्। प्रतिपक्षले भनेका भन्ने नै हो भन्ने मात्रै मैले बुझ्दिनँ। उसले भनेका महत्त्वपूर्ण कुराहरूलाई सकेसम्म विश्वास दिलाउने गरी नै अगाडि बढ्नुपर्ने हुन्छ। तर हिजोको क्लिप फेरि पनि सबैलाई हेर्न अनुरोध गर्न चाहन्छु। कोही बहादुर, कोही कायर, कोही जागिरे, कोही जनप्रतिनिधि, यस्ता कुराले हाम्रो स्वयं विचार प्रस्तुता समेतलाई के प्रभाव पर्छ, के असर गर्छ, सम्बन्धितले ध्यान दिने कुरा हो। मलाई सरकारलाई यो भन्नुभयो भनेर मैले अप्ठ्यारो मान्दिनँ। राम्रा कुरा छन्, ग्रहण गरेर जान्छु, छलफल गर्छु। किन भन्यो भनेर मैले आपत्ति प्रकट गर्ने कुरा रहन्न, तर म अनुरोध र आग्रह गर्न चाहन्छु, संस्थाको मर्यादा, स्वयं हाम्रो भूमिका प्रभावकारी बनाउने कुरा चाहिँ यो सामूहिक यात्रा हो। त्यसकारणले फेरि पनि म अनुरोध र आग्रह गर्न चाहन्छु कि आज सङ्घीय सरकार, यति आज त्यति भन्नुपर्छ जस्तो लाग्यो, सङ्घीय सरकार संविधान अनुसार कानुन अनुसार होइन, आज उसको सरकारको सञ्चालन सङ्ख्या अनुसार चलिरहेछ। त थोरै मात्रै असहमत हुन साथ के हुँदो रहेछ? गएकै रातिको घटना सामाजिक सञ्जालमा आएको छ, मैले देखाइ भनिरहनै पर्दैन। हामी त्यो अवस्थामा छौँ, हामी त्यो अवस्थामा छौँ। त्यस कारणले म सबैलाई अनुरोध र आग्रह गर्न चाहन्छु कि तर एउटा संविधान अनुसार बनेको, एउटा जननिर्वाचित अनुसार बनेको सरकार रहिरहेको एउटा अवस्थामा राम्रा कुराको सहकार्य गर्ने कुरा रहन्छ। त्यसको संविधानका बरखिलाफ, संविधानभन्दा तल रहेका जनताका कुराका सम्बन्धमा र त्यसपछि सीमा साथका सम्बन्धमा नेपाल संवेदनशील जनमत भएको देश हो। नेपाल सीमा साथका सम्बन्धमा संवेदनशील रहेको जनमत भएको देश हो। त्यसलाई जुन ढङ्गले आज खेलाँची गरिएको एउटा अवस्था छ, त्यसका आधारबाट चाहिँ हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डता, हाम्रो देशमाथिको बाह्य दृष्टिकोण के हुन्छ विश्वास गर्ने भन्दा पनि सशङ्कित हुने जुन अवस्था बनेको छ, त्यतापट्टि प्रदेश सरकारका तर्फबाट आवश्यक आफ्ना धारणा विचार राख्ने कुरामा असजिलो मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुनै कुरा नरहेको कुरा म सभामुख मार्फत सम्मानित सभामा व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।